पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको राजनैतिक जीवनमा सबैभन्दा ठूलो आरोप लागेको समय हो यति बेलाको समय। माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा करोडौं रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिगो दाबीसहित उहाँलाई जेल हुनुपर्ने माग समेत गरेको छ विशेष अदालतमा दायर गरेको मुद्दामा। तर यो सबैभन्दा ठूलो आरोप माधव कुमार नेपालको जीवनकालमा लागे पनि यसभन्दा अगाडि अन्य विभिन्न आरोपहरू माधव कुमार नेपालले खेप्दै आइरहनु भएको हो। आजको यो भिडियो संवादमा हामी माधव कुमार नेपालले आफ्नो जीवनकालमा, त्यसमा पनि अझ पछिल्ला वर्षहरूमा खेपेका केही आरोपहरूको चर्चा गर्दैछौँ। तर ती अन्य आरोपहरू जेनतेन यताउता यसो उसो गरेर किनारामा लागे पनि अहिले जुन भ्रष्टाचारको आरोप लागेको छ यो आरोप भने अदालतबाट नै उहाँले सफाई पाउने या नपाउने भन्ने कुराको निर्क्योल हुनेछ। हामी आजको यो भिडियो सामग्रीमा माधव कुमार नेपाललाई केही वर्ष यता लागेका केही सङ्गीन आरोप, तर ती आरोप जो अदालती विषय बनेनन् तर राजनीतिक वृत्तमा एक हिसाबले भन्ने हो भने राजनीतिक आरोप प्रत्यारोपका लागि र उहाँका विरोधी, उहाँका विपक्षी, उहाँका आलोचकहरूलाई आलोचना गरिरहनका लागि चाहिँ दमदार मसला बनिरहे, तिनै आरोपहरूका विषयमा चर्चा गर्दैछौँ। उहाँलाई लाग्ने एउटा आरोप र उहाँको आलोचना सधैँ भइरहने एउटा विषय भनेको प्रधानमन्त्री बन्न पाऊँ भनेर तत्कालीन राजा ज्ञानेन्द्र शाहका पाउमा दाम चढाएको भन्ने कुरा हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री बन्नका लागि खुल्ला आह्वान गरेका थिए। स्वच्छ छवि भएको व्यक्तिलाई निवेदनसहित आउनका लागि भनेर सार्वजनिक सूचना निकालेका थिए। त्यो सूचना निकालिसकेपछि धेरैले प्रधानमन्त्री बन्न पाऊँ भनेर दरबारमा निवेदन हाले। त्यसमा लक्ष्मण खड्कादेखि लिएर अहिले नागरिक उन्मुक्ति पार्टीको संरक्षक रहेका रेशम चौधरीसम्मका व्यक्तिहरू थिए। त्यसमा माधव कुमार नेपालको पनि नाम थियो। माधव कुमार नेपालले प्रधानमन्त्री बन्न पाऊँ भनेर निवेदन हाल्दै दाम चढाएको भनेर उहाँका विरोधीहरूले, उहाँका आलोचकहरूले उहाँको राजनीतिक जीवनको पछिल्ला दिन भनौँ यति बेला पनि आलोचना गरिरहेका छन्। भलै अहिले भ्रष्टाचारको जुन आरोप लाग्यो त्यो आरोपले त्यो विषयलाई भने ओझेलमा पारेको स्थिति छ। यसैगरी उहाँको आलोचना अर्को एउटा विषयमा पनि हुने गर्छ, त्यही प्रधानमन्त्री बन्न पाऊँ भनेर तत्कालीन राजा ज्ञानेन्द्र शाहका पाउमा दाम चढाएकै आसपासको कुरा हो। उहाँकी आमाको निधन भयो, तर प्रधानमन्त्री बन्न नपाउँदिन कि काजक्रियामा बस्दाखेरि त्यो छुट्टी पो हाल्छ कि भने झैँ गरी उहाँले आमाको पनि काजक्रिया गर्नु भएन भनेर उहाँका आलोचकहरूले अहिले पनि आलोचना गर्ने गर्छन्। आफ्नी आमाको काजक्रिया नै नगरेको भनेर माधव कुमार नेपालको आलोचना केही वर्ष अगाडिसम्म व्यापक रूपमा हुने गर्दथ्यो। तर भौतिकवादमा विश्वास गर्ने भएका कारण कम्युनिस्ट नेताले आफ्नी आमाको काजक्रिया नगर्नु त्यति नौलो विषय नभएको भन्दै कम्युनिस्ट पार्टीका विभिन्न नेताहरूले त्यो विषयलाई ढाकछोप गरिरहे। तर यो विषयले माधव कुमार नेपाललाई भने राजनीतिक जीवनमा छोडेन र अहिले पनि कतिपयले भ्रष्टाचारको यो मुद्दा दायर भएको सन्दर्भमा त्यो विषयलाई कोट्याइरहेका छन् र भनेका छन् कि माधव कुमार नेपालले आफ्नी आमाको काजक्रिया पनि गर्नु भएन, यसो भनिरहेका छन्। र यो आलोचकहरूका लागि उहाँको जीवनभर आलोचना भइरहने अर्को एउटा प्रसङ्ग हो। त्यसो त पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आलोचना अर्को एउटा विषयमा पनि भइरहन्छ र त्यो विषयले पनि उहाँको जीवनकालभर नै पक्कै पनि छोड्दैन, आलोचकहरूले त्यो विषयलाई समातिरहन्छन्, त्यो विषयलाई कोट्याइरहन्छन्। भलै त्यो विषयमा माधव कुमार नेपालले पटक पटक स्पष्टीकरण दिइसक्नु भएको छ। होली वाइनको सन्दर्भ आफू आमाको काजक्रिया पनि नगर्ने, तर होली वाइन जो क्रिश्चियनहरूको एउटा संस्कृतिका रूपमा लिने गरिन्छ, तर होली वाइन चाहिँ यहाँ खाएको भनेर उहाँलाई आलोचकहरूले आलोचना गर्ने गर्छन्। आलोचकहरूको त्यो आलोचना नेपाली राजनीतिमा बेला बखत सुनिन्छ। माधव कुमार नेपालको उछितो काट्नु पर्यो, माधव कुमार नेपालको आलोचना गर्नु पर्यो भने उहाँका आलोचकहरूले, उहाँका विरोधीहरूले होली वाइनको सन्दर्भ उसै गरी कोट्याउने गर्छन् कि प्रधानमन्त्री बन्नका लागि राजाका पाउमा दाम चढाएको, आमाको काजक्रिया नगरेको भन्ने प्रसङ्गलाई कोट्याइरहे झैँ उनीहरूले होली वाइनको सन्दर्भ पनि कोट्याउने गर्छन्। माधव कुमारको राजनैतिक जीवनमा आलोचकहरूले गरिरहने अर्को आलोचनाको विषय हो होली वाइनको विषय। अघि हामीले भन्यौँ कि तर यो विषयमा माधव कुमार नेपालले पटक पटक विभिन्न सार्वजनिक कार्यक्रमहरूमा स्पष्टीकरण दिइसक्नु भएको छ। यसैगरी माधव कुमार नेपालका सन्दर्भमा पटक पटक आलोचकहरूले आलोचना गरिरहने र विरोध गरिरहने, उछितो काडिरहने प्रसङ्ग भनेको दुई दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री बनेको, नैतिकताको ख्याल नगरेको भन्ने विषय हो। पहिलो पटक नेपालमा संविधान सभाको निर्वाचन हुँदाखेरि माधव कुमार नेपालले दुई ठाउँबाट चुनावमा पराजित हुनु पर्यो। माधव कुमार नेपाल दुई दुई ठाउँबाट चुनावमा पराजित भए पनि उहाँको भूमिका संविधान निर्माणमा महत्त्वपूर्ण हुने भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले माधव कुमार नेपाललाई संविधान सभामा छिराउनु भयो र उहाँलाई अरू कुनै बाटोबाट संविधान सभामा छिराउने काम गरियो। तर संविधान सभामा फरक बाटोबाट छिराइएका माधव कुमार नेपाल बिस्तारा बिस्तारै यसरी अगाडि बढ्नुभयो कि समयले या अरू कुनै परिस्थितिले उहाँलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याइदियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलिसकेपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो। माधव कुमार नेपाल प्रधानमन्त्री बनिसकेपछि तत्कालीन अवस्थामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विभिन्न कार्यक्रमहरूमा माधव कुमार नेपालको आलोचना गर्दा एउटा शब्द प्रयोग गरिरहनुभयो। उहाँले भन्नुभयो कि विष वृक्ष। माधव कुमार नेपाललाई प्रचण्डले विष वृक्ष भनेर त्यही सन्दर्भमा भन्नुभएको थियो। जब माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुभयो त्यसपछि माओवादीले काठमाडौँमा निरन्तर सडक आन्दोलन पनि गर्यो, तर त्यो सडक आन्दोलन भने पार लाग्न सकेन। माधव कुमार नेपालमाथि लाग्ने अर्को एउटा आरोप भनेको आफैले लामो समयसम्म नेतृत्व गरेको दल नेकपा एमाले विभाजन गरेको आरोप र सँगै लाग्ने अर्को आरोप भनेको दुई तिहाईको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, आफ्नै पार्टीका अध्यक्षले नेतृत्व गरेको सरकार ढाल्नमा सहयोग गरेको, ढाल्नमा सक्रिय भूमिका निर्वाह गरेको र हुँदाहुँदा आफैले डेढ दशकभन्दा बढी समय नेतृत्व गरेको पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी खोलेको, यो आरोप, यो आलोचना उहाँको विषयमा भइ नै रहेको छ र सम्भवतः उहाँको राजनैतिक जीवनकालभरि नै यो आलोचना आलोचकहरूले यस प्रकारले गरि नै रहनेछन्। तर आलोचकहरूले यो प्रकारको आलोचना गरिरहे पनि माधव कुमार नेपाललाई स्वच्छ छवि भएको समकालीन नेताहरू मध्येको अग्रपंक्तिमा रहेको नेताका रूपमा उहाँको गुणगान गाउने र प्रशंसा गर्नेहरू पनि उत्तिकै छन्। अहिले जब माधव कुमार नेपालका विरुद्धमा विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गर्यो। त्यसपछि माधव कुमार नेपाल सादगी स्वच्छ छवि भएको नेता, अहिलेका शीर्ष नेताहरूमध्ये अग्रपंक्तिमा उहाँकै नाम आउँछ भनेर विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखिरहेका पनि छन्। उहाँको छवि के कस्तो भन्ने विषय अब अदालती विषय बनेको छ। माधव कुमार नेपालले भ्रष्टाचार आरोपमा अदालतबाट सफाई पाउनुभयो भने त्यसपछि उहाँको राजनीति थप सकारात्मक ढङ्गले अगाडि बढ्न सक्ला। तर अदालतबाट केही गरी उहाँले सफाई पाउनु भएन भने उहाँको राजनीतिक भविष्य सिद्धिनेछ। यसअघि भनिएका जुन विभिन्न प्रकारका आरोपहरू हुन् या आलोचकहरूले आलोचना गरिरहने सन्दर्भ र प्रसङ्गहरू हुन्, ती अदालती विषय कहिल्यै बनेनन् र सम्भवतः बन्ने पनि छैनन्। अदालती विषय नबनेका कारणले पनि ती आलोचकहरूका लागि आलोचनाका मसला मात्रै भए र भइरहनेछन्। तर माधव कुमार नेपालले भ्रष्टाचारको यो मुद्दामा सफाई पाउनु भएन भने उहाँलाई जसले स्वच्छ छविको नेता या अरू अरू जे भने पनि त्यो शब्दमा मात्र केन्द्रित हुनेछ। माधव कुमार नेपालका शुभेच्छुकहरूले माधव कुमार नेपालले सफाई पाए हुन्थ्यो भनेर कामना गरिरहेका छन्। तर कामना एउटा विषय भयो, अब अदालतले गर्ने फैसला के कस्तो हुन्छ त्यसका लागि भने प्रतीक्षा गर्नुपर्ने देखिन्छ। हवस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।